यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय मैले आदर र सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, उपस्थित विभिन्न दुग्ध डेरीसँग सम्बन्धित, चितवन उद्योगसँग सम्बन्धित सम्पूर्ण महानुभावहरू, उपस्थित महिला तथा सज्जनवृन्द, कापीमा लेखेको पढ्न थाल्यो भने समय नै रहँदैन। सबैसँग क्षमा माग्न चाहन्छु, मैले सबैलाई सम्बोधन गर्न सकिनँ। यहाँहरूले आज प्रथम राष्ट्रिय डेरी एक्सपो चितवनमा आयोजना गरेर मलाई आमन्त्रण गर्नुभयो। मलाई लाग्छ, मलाई कहिलेकाहीँ म भाग्यमानी छु, नौलो नौलो कार्यक्रममा गइराखिया छ, खुसी पनि लाग्छ। कृषि मन्त्रालयभित्र पसेर किसानका समस्यालाई हेर्दा मलाई मन्त्री बनाउनै थियो त अर्को मन्त्रालयको दिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। अत्यन्त दुविधामा बसेको मान्छे म। किसानको छोरो चाहिँ हो, किसानी होइन। यदि किसानी नै थिएँ भने म यहाँ नै पुग्दैन थिएँ। मैले खेतमा कुटो कोदालो लिएर बसेको थिएँ भने त्यही कुटो कोदालो लिएर सबै टोपी लाउने बा र दाजुहरूलाई देखेको छु। तपाईँहरूको जस्तो अवस्था मेरो पनि त्यही अवस्था हो। त्यसकारणले म यहाँहरूलाई निवेदन गरौँ, साँच्चै हो, म सानो छँदा म विद्यालयमा पढिरहँदा 92-93% कृषिमा आधारित किसानको देश नेपाल हो भनेर चिनिन्थ्यो। तर आज घट्दै घट्दै 62-63% हामी झरेका छौँ। 62-63% झरिरहनु म नोक्सानी हो त भन्दिनँ, राम्रो हो। हामीले कुटो कोदालो नगरिकन खान पाइयो भने अत्यन्त खुसी हुन्छौँ। भैँसीको भकारो गनाउँछ, दुध दुहुन कठिन हुन्छ। चाहे हामीले गाई पालौँ चाहे भैँसी पालौँ, तिनीहरूको भकारो घाँस गर्नलाई कठिन छ। म त भकारो र घाँस पनि गरेको सामान्य मान्छे हुँ, किनभने मैले बिक्री चाहिँ गर्ने होइन, मेरो घरमा मैले दुध खानका लागि एउटा भैँसी नियमित पाल्ने मान्छे हुँ। त्यसकारण मैले भकारो पनि सोरेको छु, दुध पनि दुहेको छु। त्यसको पीडा मान्ने हो भने पीडा हुन्छ, गनाउँछ हात। हात राम्रोसँग साबुन पाइन्न थियो, साबुन बिना हात पखाल्यो, गएर ढिँडो खानु छ, त्यही ढिँडो पनि गनाउँथ्यो। अवस्था कस्तोबाट आज हामी गुज्रेर यहाँ आइपुगेका छौँ। समयले गर्दा हामी धेरै ढङ्गबाट विकासमा अगाडि बढेका छौँ। अहिले हाम्रो चाहना, हामीले गोरु पाल्ने गरेका थियौँ जोत्नका लागि, अहिले ट्र्याक्टरबाट जोत्दैछौँ। मैले पनि आफैले ट्र्याक्टर ल्याएर जोत्न सुरु गरेँ, यो शरीर पुरै थर्कने रहेछ। एक दिन त एक डेढ घन्टा जोते पनि भयो, अब सकिँदैन, अरूलाई दिने भनेको कस्तो अनौठोको ट्र्याक्टर आइपुगेछ भने तपाईँको एक बाइल लगाएपछि बन्द हुने। त्यसलाई बनाउनका लागि सुरुमा किन्दाको मूल्य नै पर्ने। हामी यो ढङ्गबाट, यो गतिबाट विकासमा अगाडि बढेका छौँ। कृषि कर्म गर्ने मान्छेहरूलाई अत्यन्त पीडा छ। त्यो पीडालाई व्यवस्थापन गर्नका लागि हामीले के गर्न सक्छौँ होला? मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण कुरो हामी सबैमा, मैले समय अभावले गर्दा विश्लेषण नगरिकन भने, हामी सबैमा इमान्दारिताको जरुरी छ। चाहे त्यो कर्मचारीमा होस्, चाहे त्यो किसानमा किन नहोस्। हामीले देखेका छौँ किसान कर्म गर्ने मान्छेहरू पनि हामी स्थानीय तह।
प्रदेश सरकार र सङ्घीय सरकारसँग पाएसम्म लिन सक्छौँ, लिन्छौँ, हामीले देखेका छौँ। तर हामीमा इमान्दारिता राम्रो ढङ्गबाट कायम गर्न सक्यौँ भने नेपाल सरकारको तर्फबाट कृषि कर्म गर्नेहरूका लागि राम्रै सहयोग भएको मैले जानकारीमा आएको छ। म तपाईँहरूलाई बताउँ, म मन्त्री भइसकेपछि कृषिमा व्यापक लगानी भएको छ। त्यो लगानी कहाँ गयो भनेर सोधियो, मैले खोजेँ, मैले खोजी गरिरहँदा अहिले 80-81 सम्म आइपुग्दा नेपाल सरकारको तर्फबाट 1 खरब 7 अरब रुपियाँ कृषिमा खर्च भएको रहेछ, अनुदानका लागि मात्रै। त्यो अनुदान विभिन्न ठाउँबाट विभिन्न ढङ्गबाट वितरण भएको रहेछ। सबभन्दा बेसी हामीले खेतबारीमा लगाउँदै आएको रासायनिक मल, रासायनिक मलमा 80, 85, 86 अरब रुपियाँ खर्च भएको रहेछ। 20 अरब रुपियाँ किसानका लागि अनुदान गएको रहेछ। त्यो कुन ठाउँमा पुगेको छ, कुन किसान कहाँ पुग्यो? जम्मा 50,000 रुपियाँको अभावले थोरै जमिन छ, 50,000 रुपियाँ दाम नपाएर गिट्टी कुट्न जाने, गिट्टी कुटेको भरले ज्यान नपालिने, थोरै जमिनमा कृषि कर्म गर्नका लागि 20-30 हजार 50,000 रुपियाँ दाम नपाएर रोएर बसेका गाउँ ग्रामीण भेगका मान्छेहरूको उन्नति कहिले हुने? मै जस्ता मान्छेहरू, मैले वर्षभरि खेती गर्छु, मेरो परिवारलाई धान्न सक्ने अवस्था, बाँच्नका लागि मात्रै, मेरो परिवार पालिनका लागि कृषि कर्म गर्ने मान्छेहरू। त्यसै गरी उदाहरणका लागि भनौँ, चितवनमा आएर उभिँदा मैले भन्नै पर्छ, यहाँ व्यावसायिक रूपमा खेती गर्ने थुप्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म मन्त्री भइसकेपछि 4-5 पटक यहाँ आएँ। यहाँ किन आएँ होला? यहाँ आउँदा कृषि कर्म गर्ने मान्छेहरू अत्यन्त हाँसी खुसीका साथ रमाइलो साथ भेटघाट गर्नुहुन्छ। मैले यो व्यवसाय गरेको छु, यो व्यवसायका लागि तपाईँको ठाउँबाट, मन्त्रालयको तहबाट कस्तो सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नु पर्यो भनेर भनिरहँदा मलाई यस मानेमा पनि खुसी लाग्छ। तपाईँले त म जस्तो होइन, आफू मात्रै पालिनका लागि कर्म गर्नु भएको छैन, तपाईँहरूले त अरूलाई पाल्नका लागि पनि कर्म गर्नुभएको छ, व्यावसायिक खेती गर्नुभएको छ, आधुनिकीकरणको खोजी गर्नुभएको छ। त्यही कारणले पनि चितवन जस्तै तराईका जिल्लाहरूमा गइरहँदा, यो मन्त्रालय सम्हालिरहँदा मलाई अत्यन्त खुसी लाग्छ। त्यस कारणले गर्दा हामीसँग तीन थरीका किसानहरू हामी छौँ। एउटा माथि उठ्नै नसक्ने किसान, 20,000 र 50,000 रुपियाँ दाम नपाएर एउटा टनेल व्यवस्थापन गर्न नसक्ने किसान एकातिर छ, अर्कोतिर आफू पालिनका लागि मात्रै, आफ्नो जीविकोपार्जनका लागि मात्रै एउटा किसान छ, अर्को व्यावसायिक रूपमा मासुमा सबै नेपालीहरूलाई पाल्ने किसिमको वातावरण बनाउने किसान छ। त्यही कारणले यो पटक यही संसदमा त्यो सबैलाई समेटेर कृषि ऐन आउँदैछ। अहिलेसम्म मुलुकमा कृषि ऐन एउटा निर्माण हुन सकेको रहेनछ। हामी नै सांसद हौँ, मैले अरूलाई दोष दिन खोजेको होइन, हामीले त्यति काम पनि गर्न सकेका रहेनछ। यो पटक कृषि ऐन आउँदैछ, केही दिनभित्रमा त्यो कृषि ऐनलाई हामीले क्याबिनेटबाट निर्णय गराउँदै, मन्त्री परिषदबाट निर्णय गराउँदै हामी संसद समक्ष लैजाँदैछौँ। त्यसैले गर्दा म सबै चितवनका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म निवेदन गर्न चाहन्छु, हाम्रो चाहना सबै किसानहरूलाई हामीले सहयोग गर्न सक्नुपर्छ र।
नेपाल आयातको भरले होइन, निर्यात गर्न सक्ने क्षमता, निर्यातको क्षमता नेपालीसँग पनि छ। हामी आफ्नै खुट्टामा उभिन सक्छौँ, आयातको भरले मात्रै हामी बाँच्नु पर्दैन भन्ने मान्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने सोच हामी सबैले राख्न सकौँ। म यही निवेदन गर्न चाहन्छु। आज म काठमाडौँबाट हेटौँडा हुँदै आएँ। हेटौँडा हुँदै आउँदा परेवाश्वरी डेरी उद्योगमा म पसेँ। त्यहाँ साथीहरूसँग भेट गर्ने अवसर मिल्यो। तपाईँहरूसँग यहाँ दुध जम्मा कति हुन्छ? दुध हामीसँग 8500, 600, 8000, प्रतिदिन 8000 लिटर दुध हुन्छ। तपाईँले यो दुध कहाँ लैजानुहुन्छ? हामी डिडिसीमा पनि लान्छौँ, अरू प्राइभेट संस्थामा पनि दिन्छौँ। अनि डिडिसीले त्यही त गाह्रो हो, म मन्त्री भएर होला उहाँले खुलेर भन्न सक्नु भएन, त्यही त गाह्रो भयो, समयमा पैसा आउँदैन भएर जिब्रो चपाएर कुरा गर्नुभयो। अनि म लज्जित भएँ, म कस्तो ठाउँमा आएर मन्त्री बनेछु, कस्तो अभागी रहेछु। 65 रुपियाँमा किसानको दुध उधारो किन्ने, 100 रुपियाँ लिटरमा बिक्री गर्ने, त्यही किसानलाई वर्षौँदेखि पैसा नदिने। अब त्यो मन्त्रालय सम्हालेको मन्त्री म तपाईँहरूका बिचमा आइपुगेको छु। घरमा सम्पत्ति भयो भने बेचेर ल्याएर दिनुहुन्थ्यो, त्यो पनि छैन। म सामान्य परिवारमा हुर्किएको मान्छे, तपाईँहरूलाई खुला बनाऊ, सामान्य परिवारमा हुर्किएको मान्छे, तर गाउँ गाउँमा जान रहर लाग्छ, तर लज्जित हुन्छु दुध किसानका अगाडि। कुन ढङ्गबाट त्यो व्यवस्थापन गर्ने होला? पीडा छ, चिन्ता छ। हामीले जसलाई विश्वास गरेर सुम्पियौँ, सुम्पिएका ठाउँबाट इमान्दारीपूर्वक काम नभएका कारणले आज हामी यो हालतमा पुगेका छौँ। कति यस विषयमा बोलिरहने पीडा र चिन्ता छ, तर यसका बावजुद पनि आज चितवन जिल्लाका दुध किसानहरू, चितवन जिल्लाका दुध व्यवसायी साथीहरूले आज जुन डेरी एक्सपो गरेर मलाई त लाग्छ हामीलाई लज्जित बनाउनु भएको छ। यो मन्त्रालयकै तहबाट, हाम्रो सरकारी निकायबाट हामीले गर्नुपर्थ्यो। हामीसँग यो तागत छ, यो क्षमता छ, तपाईँहरूको संरक्षण हामीले गर्ने हो भनेर हामीले गर्नुपर्थ्यो, तर हामीले सकेनौँ। ठुलो मान्छे भएर हामी यहाँ उपस्थित भएका छौँ। म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। अघि भन्दै थिएँ, अनि त्यहाँका साथीले भन्नुभयो हामीसँग उपयुक्त भवन पनि भएन, हामीसँग मेसिनरी चिजहरू पनि पुग्दो मात्रामा भएन। गत वर्ष त्यहाँ मान्यज्यूले 10 लाख 15 लाख रुपियाँ दाम राखिदिनु भयो, यति काम भयो, यसपालि के होला दाई भन्नुभयो। अनि तपाईँले यहाँ कुनै केही रकम आयो भने के गर्न सक्नुहुन्छ? 65 रुपियाँमा किनेको दुध 130 बनाएर बेच्न सक्ने तागत छ भन्नुभयो। मलाई असाध्यै खुसी लाग्यो। 65 रुपियाँमा किनेको दुध 130 बनाउन सक्ने क्षमता हामीसँग छ भन्नुभयो। मलाई पनि लाग्यो, मेरो पनि मन कमल हो, चिन्ता नगर्नुहोस् भने। यति हो मैले भनेको, तपाईँहरू चिन्ता नगर्नुहोस् घर भने। बाहिर निस्केको भण्डाराका साथीहरू आएर हामी कहाँ पनि पसौँ भन्नुभयो, भइगयो नपसौँ हजुर, तपाईँहरूसँग भेट भइसकेको छ भनेर भने। मैले प्रथम राष्ट्रिय डेरी एक्सपो चितवनले आयोजना गर्यो। म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई यो एकदम छटपट्टि मनमा लागेको कुरा भन्नलाई एकदम डर लागिरहेछ, उता थुप्रै साथीहरू कुरेर बस्नु भएको कारणले आभार व्यक्त गर्न चाहन्छु। दुधका सन्दर्भमा अहिले केन्द्रीय दुध उत्पादक सङ्घ हाम्रो अमरबहादुर कुँवरज्यूको टिम मलाई अभिभावकत्व प्रदान गर्नुभएको छ। मैले सार्वजनिक रूपमा उहाँहरूलाई भन्नै पर्छ, मैले सम्मान गर्नुपर्छ। भएका बदमासी र कमजोरी उहाँहरूले बेला बेलामा आएर नौल्याइदिने हो भने सायद म पनि बिग्रन सक्छु। त्यस कारणले गर्दा दुग्ध व्यवसायमा लाग्ने र दुधबाट उत्पादन हुने धेरै चिजहरू रहेछन्। मैले त दुधबाट दुध खाने, दही बन्छ, मोही खाने, घिउ खाने मात्रै सोचेको थिएँ। कुराउनीसम्म खाइएको थियो आफूले पाले भैँसीको दुधबाट। त्यसबाट यावत चिज बन्छ भन्ने कुरा जानकारी थिएन। शिक्षा अहिले आएर पछि जानकारी पाइयो। हामीले कल्पनै गर्न नसक्ने चिजहरू बन्ने रहेछ। त्यसबाट कहिल्यै त्यो शरीरलाई, स्वास्थ्यलाई नोक्सानी हुँदैन। हामीले माछा मासुभन्दा पनि दुधबाट बन्ने परिकारहरू मात्रै प्रयोग गऱ्यौँ भने हाम्रो लामो जीवन बाँच्दछ। त्यस कारणले गर्दा म यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी चितवन उद्योग सङ्घ र विशेष गरी हाम्रो किशोर बगालेज्यू म आभार व्यक्त गर्न चाहन्छु। तपाईँले आमन्त्रण गर्नुभयो, अरू साथीहरूले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्ने हुँदाहुँदै पनि मलाई पहिले नै बोलाएर यो अवसर दिनुभयो। आयोजकप्रति हार्दिक आभार व्यक्त गर्नु अगाडि हामीले कृषि ऐन यसपालि ल्याउँदैछौँ। त्यो कृषि ऐनले सबै देशभरिका किसानलाई समेट्न सक्ने किसिमको विचार अझै केही दिनभित्रमा दिनुहुन्छ भने समेट्न तयार छौँ। र त्यो कृषि ऐन आइसकेपछि नेपालका कृषकहरू पनि हामी सक्षम छौँ, हामी गरिब भएर मात्रै होइन, खान नपाएर मात्रै यो पेसामा लागेका होइनौँ, हामी सम्मानित ढङ्गबाट बाँच्न सक्छौँ। चितवनका कृषकहरू सबै सम्मानित हुनुहुन्छ। अत्यन्त राम्रो ढङ्गबाट तपाईँहरूले जुन इज्जत र इमेज बनाउनु भएको छ यसप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै समय लामो भयो, क्षमा माग्दै म यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय कृषि।